नेपाल सानो देश तर ठूला शक्तिहरूको बीचमा, उत्तरमा चाइना र दक्षिणमा भारत र टाढाबाट खेलिरहेको अमेरिका। तर प्रश्न यो हो, के नेपाल आफै खेलिरहेको छ कि अरूले खेलिरहेको मोहरा बनेको छ? आजको भिडियोमा हामी सीमा विवाददेखि अन्तर्राष्ट्रिय शक्ति सङ्घर्षसम्म सबै कुरा खोल्नेछौँ। कृपया यो भिडियो अन्तिमसम्म हेरिदिनुहोला। नेपालको भौगोलिक अवस्थालाई हेरेर विश्लेषण गर्ने हो भने नेपाल एउटा भूराजनीतिक हिसाबबाट धेरै महत्त्वपूर्ण ठाउँ रहेको छ। किनभने नेपालको सिमानाको उत्तरमा चाइना छ, धेरै ठुलो पावरफुल देश छ। त्यसपछि दक्षिणमा भारत छ, खुल्ला सिमाना छ। चाइना सुपर पावरको लागि अगाडि बढिरहेछ भने भारत पनि आफ्नो ठाउँबाट धेरै विकसित हुँदै गइरहेछ। यस हिसाबबाट, लोकेसनको हिसाबबाट हेर्ने हो भने भूराजनीतिको हिसाबले यो धेरै महत्त्वपूर्ण ठाउँ रहेको छ। कूटनीतिक सम्बन्ध सही तरिकाले भयो भने नेपाल चाइना इन्डियासँग गर्यो भने यो ट्रान्जिट पोइन्ट पनि बन्ने सम्भावना देखिन्छ, व्यापारिक केन्द्र पनि बन्ने सम्भावना देखिन्छ, यो टुरिज्म एरिया पनि बन्ने सम्भावनाहरू धेरै छ नेपालमा। सही तरिकाले सही नीति, सही नियम, सही योजना, सही प्लान ल्यायो भने, सही अवधारणा ल्यायो भने त्यो किसिमको सम्भावनाहरू देखिन्छ। जस कारणले गर्दा सुपर पावरको पनि, अमेरिकाको पनि यहाँ धेरै ठुलो इन्ट्रेस्ट रहेको छ, जसले गर्दा अमेरिकाले पनि प्रभाव, राजनीतिक भूराजनीतिक प्रभाव अमेरिकाको पनि छ यहाँ देखिन्छ। खास गरी चाइना, अमेरिका, इन्डिया यी तीनवटा देशहरूलाई सही तरिकाले मिलाएर नेपालले लग्यो भने, यहाँका लिडरहरूले सही तरिकाले यसलाई ब्यालेन्सिङ गरेर लग्न सक्यो भने नेपाल धेरै छिटो विकास गर्न सक्ने सम्भावना देखिन्छ। अब उत्तरतिर चाइना छ, त्यसले पनि बीआरआई को माध्यमबाट धेरै ठुलो लगानीहरू गरिरहेछ अनि भौतिक संरचनाहरू बनाउने काम पनि गरिरहेछ। नेपालमा पनि पोखरा एयरपोर्ट लगायत ठाउँ ठाउँमा बीआरआईले गरेको छ, चाइनाले गरेको छ। त्यस्तै गरी इन्डियासँग खुला सिमाना छ, सांस्कृतिक सम्बन्ध छ। इन्डियाले पनि आफ्नो प्रभाव दक्षिण एसियामा राम्रो बनाउन खोजिरहेछ। नेपालमा पहिलेदेखि इन्डियाको प्रभाव राम्रो छ। त्यसकारणले यी दुईवटा देशलाई कूटनीतिक सम्बन्धमा ब्यालेन्स मिलाएर लग्न सक्यो भने धेरै छिटो अगाडि नेपाल जान सक्ने सम्भावना देखिन्छ। इन्डियासँग राम्रो सम्बन्ध भए पनि केही विवादहरू पनि छ। कालापानी, लिपुलेख, लिम्पियाधुराको विषयमा दुई देशको बीचमा विवाद चलिरहेछ। यसले गर्दा पोलिटिकल टेन्सन सही तरिकाले कूटनीतिक सम्बन्ध बनाएर, कूटनीति प्रयोग गरेर त्यो समस्याको हल गरिनुपर्छ। त्यो समस्याको हल भयो भने इन्डियासँग पनि राम्रो सम्बन्ध हुन जान्छ, उतातिर चाइनासँग पनि राम्रो सम्बन्ध बनाएरै जानुपर्छ। त्यही दुई तिनवटा ठाउँको सीमा विवादको, नेपाल र भारतको सीमा विवादको कारणले नेपालमा एउटा राष्ट्रियताको भावना पनि झल्केको देखिन्छ र यसले गर्दा पोलिटिकल टेन्सन पनि बढाएको छ। त्यसलाई कूटनीतिक तरिकाले सही तरिकाले समाधान गर्नुपर्छ, समस्यालाई त्यसरी लैजानुपर्ने हुन्छ सरकारले। आन्तरिक राजनीति, नेपालको आन्तरिक राजनीतिको सवालमा भन्ने हो भने अहिले पहिले जस्तो अनस्टेबल सरकार छैन, स्टेबल छ, स्थिर सरकार छ, अस्थायी सरकार छैन। जसरी महिना महिनामा एक दुई पाँच महिना 6 महिनामा एक वर्षमा जसरी सरकार चेन्ज हुन्थ्यो, अहिले दुई तिहाईको बहुमत एउटा पार्टीले पाएको छ र उसले सरकार चलाइरहेछ, स्टेबल सरकार छ। त्यसकारण यो बलियो सरकारले धेरै कामहरू पनि गर्न सक्छ। यस अर्थमा आन्तरिक राजनीतिक केही समस्याहरू छन्। स्टेबल सरकार भए पनि केही केही, जस्तै अहिले भर्खरै केही दिन अगाडि सुकुम्बासी बस्तीलाई हटाउने सवालमा केही समस्याहरू देखा पर्यो, त्यसलाई पनि बिस्तारै हल गरेर जानुपर्छ। अहिले विधेयक मार्फत नयाँ कानुन ल्याउने प्रयास गरिँदैछ। दुई तिहाईको बहुमतको सरकारले अब किन त्यस्तो गरिरहेछ भन्ने कुरा यसलाई पनि सही ढङ्गले समस्या समाधान गर्नुपर्छ। दुईवटा सदन छ, एउटा माथिल्लो सदन छ, एउटा तल्लो सदन छ। अब माथिल्लो सदनको कामै नभएको जस्तो मतलब छुट्टै बाटो अध्यादेश ल्याएर कानुन निर्माण गर्न खोज्नु भनेको त्यो अलि अब जटिलतामा प्रयोग हुने त्यो अध्यादेशलाई अहिले यस्तो अवस्थामा दुई तिहाईको बहुमतको सरकारले, त्यति पावरफुल सरकारले सजिलै गर्न सक्ने कुरा अहिले जसरी ल्याइरहेछ त्यसको बारेमा पनि केही ख्यालहरू गर्नुपर्छ। जस्तै आन्तरिक मामिलामा पनि सेनाहरू परिचालित हुँदैछन्, जुन सेनाको आफ्नो काम कर्तव्य छ, जिम्मेवारी छ, त्यो ठाउँभन्दा पनि राजनीतिक रूपमा सेनाको जसरी परिचालित भइरहेछ, सेनाहरूलाई राजनीतिमा परिचालन गर्ने काम हुँदैछ। यो सिनलाई हेर्ने हो भने पाकिस्तानको जस्तो हुने सम्भावना देखिन्छ। सेनाले राजनीतिक दलहरूलाई पाकिस्तानमा चला जस्तो नेपालमा त्यो खालको अवस्था नआओस्। यदि त्यो खालको अवस्था आयो भने अब डेमोक्रेसीको अर्थ के रहन्छ? अहिले आएर एकदम स्टेबल सरकार बनेको छ। सरकारलाई त्यो पार्टीलाई धेरै ठुलो जिम्मेवारी दिएर यहाँका आम जनताहरूले मत दिएर पठाएका छन्, दुई तिहाईको मत, त्यसलाई गलत तरिकाले मिसयुज प्रयोग गरिनु हुँदैन र जनताको समस्यालाई धनीलाई मात्र राम्रो हुने अनि गरिबलाई त्यो नेपालको जनता जस्तो नमान्ने खालको त्यस्तो व्यवहारलाई ख्याल गर्नुपर्छ। अहिलेको सरकारमा कूटनीतिक पहलको एकदमै समस्या देखिएको छ। अब इन्डियासँग गर्नुपर्ने कूटनीतिक पहल कदमी, चाइनासँग गर्नुपर्ने कूटनीतिक पहल कदमी, जो जसले नेपालमा प्रभाव पारिरहेछ, अमेरिकासँग गर्ने कूटनीतिक पहल कदमी एकदम कमजोर देखा परिरहेछ। यसलाई पनि सही ढङ्गले लैजानुपर्छ। यदि हामी थोरै पनि गलत निर्णय गऱ्यौँ भने दुई देशको बिचमा हामी छौँ, जुन देश पावरफुल पावरफुल देश छन्। त्यसकारणले देशलाई अप्ठ्यारो हुने खालको कुनै पनि कुरा, कुनै पनि सन्धि सम्झौताहरूमा 10 चोटि सोचेर ख्याल गरेर सरकार अगाडि बढ्नुपर्छ। अहिले विश्वको राजनीति हेर्ने हो भने धेरै ठाउँमा युद्ध चलिरहेछ र जसको कारणले त्यसको प्रभाव नेपालमा पनि परिरहेछ। एकातिर रसिया र युक्रेनको युद्ध चलिरहेछ, अर्कोतिर अमेरिका, इजरायल अनि इराकको युद्ध चलिरहेछ। दुनियाँ दुई भागमा विभाजित भइरहेछ, एकातिर अमेरिका, अर्कोतिर रसिया, चाइना। इम्पोर्ट हुने सामानमा महँगी बढिरहेछ। हरेक ठाउँमा मान्छेको दैनिक जीवनमा यो युद्धले असर पारिरहेछ। त्यसकारणले हाम्रो आन्तरिक राजनीतिक विषयमा पनि यस्तो पावरफुल सरकारले ख्याल गर्नुपर्ने हुन्छ। नेपाल देश त्यति बलियो देश छैन, धेरै ठाउँमा परनिर्भर हुनुपर्छ। इन्डियासँग, चाइनासँग, अन्य अन्य देशहरूसँग परनिर्भर भएर जीवन जिउनु पर्ने हुन्छ। यहाँको आम जनताहरूले डिपेन्डेन्सीलाई, परनिर्भरतालाई कम गर्दै जानुपर्छ। आफ्नो आत्मनिर्भरलाई उत्पादनको ठाउँमा कसरी लगानी गर्ने, उत्पादनलाई कसरी बढाउने, हाम्रो नेपालमा त्यो कुराको सोच विचार राखेर त्यस्ता खालका नीतिहरू, नियमहरू सरकारले ल्याउनु पर्ने हुन्छ। किनभने सरकारसँग आशा पनि छ, विश्वास पनि छ, पावरफुल सरकार पनि छ, दुई तिहाईको बहुमत छ। सायद यदि यो सरकारले गर्न चाह्यो भने नेपालको लागि 5 वर्षमा भए पनि धेरै प्रगति गर्न सक्छ। यदि बिगार्न चाह्यो भने नेपाललाई धेरै टाढासम्म बिगार्न सक्छ, धेरै दीर्घकालीन असर पार्न सक्छ। त्यस कारणले त्यसको विषयमा सरकारले त्यसरी सोचोस्। नेपाललाई ठुला शक्तिशाली राष्ट्रहरूको कम्पिटिसनमा फसाउने खालका कुनै पनि निर्णयहरू गरिनु हुँदैन। बलियो बलियो दुई देशको बिचमा छ। यो देशलाई एक खालको विकसित गरेर यहाँ पर्यटन क्षेत्रलाई अगाडि बढाउनुपर्छ, पर्यटकहरू भित्राउनुपर्छ र यहीँबाटै धेरै ऋण नलिएर, मतलब यही नेपालबाटै उत्पादनलाई बढावा दिनुपर्छ। जुन जसरी यो सरकार छ, यदि यो गलत तरिकाले गयो भने हामी सबैलाई धेरै ठुलो असर पर्नेवाला छ। अहिलेको अवस्था नेपाललाई हेर्ने हो भने मलाई लाग्छ धेरै ठुलो जियोपोलिटिक्समा नेपाल फसिसकेको छ र यसबाट अब कसरी निस्किने, यो गेमबाट, यो गेमको बिचबाटै गेम खेलेर कसरी देशलाई अगाडि बढाउने भन्ने कुरा सोच्नुपर्ने हुन्छ। हामी डिपेन्डेन्सीलाई कम गर्दै जानुपर्छ, परनिर्भरतालाई कम गरेर आत्मनिर्भर कसरी हुन सकिन्छ भन्ने कुरालाई सोच विचार गर्नुपर्छ र त्यस्तो खालका नीति नियम सरकारले बनाउनुपर्छ।
यो भन्दा अगाडि जति पनि समस्याहरू छन्, जस्तै करप्सनका समस्या, आफ्नो आसेपासेलाई पावरफुल स्थानमा राख्ने समस्या, अनि देशलाई लुटेर अनि आफ्नो बन्धक बनाइराख्ने जुन खालका समस्याहरू छन्, त्यो समस्यालाई बिस्तारै समाधान गर्दै जानुपर्छ। कानुनी प्रक्रियाबाट तिनीहरूलाई बिस्तारै कारवाही गर्दै जानुपर्छ। त्यो ढङ्गबाट यदि गर्न सक्यो भने नेपाल धेरै छिटो अगाडि बढ्नेवाला छ। यदि त्यो गर्न सकेन भने हामी जियोपोलिटिक्सको खेलमा, भूराजनीतिक खेलमा हामी परिरह्यौँ भने हामी अरूको गोटी मात्रै बन्नेवाला छौँ। हामी आफै केही गर्न सक्दैनौँ। अरूको गोटी बन्यो भने आफ्नो इन्ट्रेस्टमा अरू शक्तिशाली राष्ट्रले हामीलाई परिचालन गर्नेवाला छ र हामी परिचालित हुनेवाला छौँ। त्यो गरिनु हुँदैन। अब अन्तिम प्रश्न तपाईँको लागि, के नेपाल साँच्चै भूराजनीतिक जालमा फस्यो कि यो अवस्थामा सबैभन्दा ठुलो अवसर हो? के हामी दबावमा छौँ कि हामीले खेल खेल्न सिक्नुपर्छ? तपाईँको विचार के छ? कमेन्टमा लेख्नुहोस्। लाइक, सेयर, सब्सक्राइब गर्न नबिर्सनुहोस्। धन्यवाद।